डेढ दशकअघि निर्माण गरिएको तटबन्ध भत्किन थालेपछि परशुराम धाम संकटमा परेको हो। 4 वर्ष यता निरन्तरको कटानले प्रसिद्ध धार्मिक स्थल संकटमा पर्न थालेपछि यहाँका स्थानीय चिन्तित बनेका छन्।
हामीलाई केही पनि सुझाव पाएको छैन। यो तटबन्धको लागि पनि ठिकै हो। यो भन्नु त पुरानो भइसक्यो, काहीँ भत्किया छ, काहीँ केही भइरहेको छ। केही न केही मजबुत भयो भने क्षेत्र विकासको लागि पनि हाम्रो केही न केही मजबुत होला भन्ने आशा यति नै लिएको छ।
भएको तटबन्ध महाकाली नदीको बाढीले कटान गरेर बगाउँदै लगेको र यसप्रति कुनै पनि निकायले चासो नदिएपछि परशुराम क्षेत्र समस्यामा पर्दै गएको छ। करोडौंका संरचनाहरू निर्माण भइरहेका भए पनि तटबन्ध नहुँदा धरापमा पर्न सक्ने स्थानीय बताउँछन्। डेढ दशक अघि 1 करोड बढीको लगानीमा निर्माण गरिएको तटबन्ध महाकाली छेउबाट ढुङ्गा निकालिएका कारण पानीको बहाव परशुराम धाम क्षेत्रतिर फर्किन थालेपछि भत्किन थालेको हो।
पहिलेको मन्दिरको चोन्ढिकाको उसमा छ, त्यो मन्दिरले त्यो यो त महाकाली नदीको लाग्दा ठाउँ ठाउँमा कटान गरेर जाली पनि पहिलेको हल्का उमा परेको छ। त्यसको व्यवस्थित हिसाबले गुरु योजना नभएको कारण यहाँ समस्या टाइम टाइम महाकाली आएर मान्छेले भाग्नु परेको छ। ठुलो ठुलो भवनहरू त लागेका छन्, यो लाखौँ करोडौँका भवनहरू लागेका छन्, मन्दिरहरू लागेका छन्। तटबन्धको व्यवस्था नहुन्जेलसम्म, यहाँ गुरु योजना नहुन्जेलसम्म यहाँको समस्याको कारण देखिएको छ।
तटबन्ध गरिएको अधिकांश क्षेत्रमा महाकालीले कटान सुरु गरिसकेको छ। भारतीय सिमानातिर नदीको भाग अग्लो भएपछि महाकालीले परशुराम धाम क्षेत्र कटान गर्न सुरु गरेको छ। डेढ दशक अघि महाकालीको भङ्गालो गाउँ फर्किएको क्षेत्रमा पनि तटबन्ध आधाभन्दा बढी बगाएको छ। वर्षातको समयमा पहाडबाट तीव्र वेगमा तराईमा खस्ने महाकालीको पानीले यसपटक ठूलो क्षति हुन सक्ने स्थानीय बताउँछन्।
पालिका र वडाको केही बजेटले पनि हामीले त्यसमा चाहिँ अब विभिन्न गिट्टी ढुङ्गा उठाउने कार्यक्रम पनि हामीले बन्द गरिरहेका छौँ र केही केही अब चोरी यसरी चाहिँ हामीले गरिरहेको अवस्था छ। र वडाबाट पनि हामीले त्यो क्षेत्रमा कमसेकम एउटा फिल्ड नै यो वार्ड नम्बर 5 को त्यसमा खेल मैदान हुने सम्भावना र त्यो सम्भावनालाई पनि मतलब मध्यनजर गरी भविष्यमा चाहिँ एउटा कुनै न कुनै मतलब उसबाट चाहिँ मतलब कार्यक्रमबाट यसमा चाहिँ व्यवस्थापन गरिदिएपछि यो परशुराम क्षेत्र जोगिने सम्भावना बढिरहेको म अनुरोध गर्न चाहन्छु।
2056 सालमा परशुराम धाम क्षेत्रभन्दा 2 किलोमिटर माथि परिगाउँ क्षेत्रबाट महाकालीको भङ्गालो गाउँ पसेपछि तटबन्ध निर्माण गरिएको थियो। तटबन्ध निर्माण नहुने हो भने परशुराम धाम मात्रै होइन, परिगाउँ क्षेत्रमा समेत महाकाली पस्न सक्ने खतरा देखिएको छ। डडेल्धुराबाट आशिष मल्लको रिपोर्ट।